नमस्कार, स्वागत छ यहाँलाई the fifth corner पोडकास्टमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले बोलाएका छौँ सोनिका प्रजापतिजीलाई। उहाँ एकजना अन्टरप्रेनर हुनुहुन्छ जसले चाहिँ कल्चरल अन्टरप्रेनरसिप गरिरहनु भएको छ हुला प्याख इन्टरप्राइज थ्रु। बेसिकली यो इन्टरप्राइजले चाहिँ एउटा कम्युनिटी ड्रिभन काम गरिरहेको छ, which is based on dance, होइन। डान्सले चाहिँ आफ्नो हेरिटेजलाई, आफ्नो ट्रेडिसनलाई र कल्चरलाई प्रिजर्भ गर्ने मात्रै नभइकन यसले चाहिँ एक किसिमको युनिफिकेसन, होइन, युनाइट गर्ने काम पनि गरिरहेको छ। कम्युनिटीलाई सल्भ गर्नुपर्ने हुन्छ, होइन, एउटा कुनै न कुनै कम्युनिटीको प्रब्लमलाई भनौँ या इस्युलाई चाहिँ एउटा अन्टरप्रेनरले चाहिँ सल्भ गरेर आउँछ, सल्भ गरेर आएको हुन्छ, होइन। त्यही सन्दर्भमा कुनै प्रब्लमहरू ठुलो हुन्छ, कुनै प्रब्लमहरू गहिरो हुन्छ, कुनै प्रब्लमहरू अलि हिडन हुन्छ, होइन। त्यो कन्टेक्स्टलाई लिएर आजको पोडकास्ट हामी cultural entrepreneurship, how we are going to conserve our culture, होइन, how we are going to solve the problem of यो अहिलेको जुन हाम्रो भइरहेको छ, होइन, एकअर्कासँग नबोल्ने, उठबस त्यति नहुने, कल्चरल त्यो कुराहरू साँडफेर नहुने कुराहरूमा डान्सको मोडालिटीबाट चाहिँ हामीले कल्चरल आस्पेक्टलाई, होइन, आफ्नो भाषा वेशभूषालाई, होइन, खानपिन समस्या, यो सबै कुरालाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ how we can eradicate this social issue भन्ने थिम थ्रु हामीले आजको पोडकास्ट गर्ने भनेका छौँ। त्यही आस्पेक्टलाई लिएर सोनिकाजी हाम्रो माझमा हुनुहुन्छ। सोनिकाजीको उमेर थोरै भए पनि उहाँले सानैदेखि यो डान्समै आफ्नो इन्ट्रेस्ट देखाएर 20औँ वर्षदेखि डान्स गरिरहनु पनि भएको छ, प्लस सिकाइरहनु पनि भएको छ। सो कल्चर थ्रु पनि अन्टरप्रेनरसिप हुन्छ र रिवार्डिङ नै हुन्छ भन्ने उहाँ ज्वलन्त उदाहरण हुनुहुन्छ। आउनुहोस्, सोनिकाजीलाई स्वागत गरौँ। सोनिकाजी, तपाईँलाई फिफ्थ कर्नर पोडकास्टमा स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर। अब मैले हजुरको बारेमा बुझ्दाखेरि हजुर चाहिँ बिजनेसको स्टुडेन्ट, होइन, बिजनेस स्टुडेन्ट भएर प्रायः जस्तो मान्छेले अब यो प्रडक्टतिर, होइन, या सर्भिसको अन्टरप्रेनरसिपतिर जान खोजिरहेको हुन्छ, जान्छ। तर हजुर चाहिँ आफ्नो स्टुडियो, होइन, हुला प्याखबाट कल्चरल अन्टरप्रेनरसिपको जर्नी स्टार्ट गर्नुभयो।
हजुर।
किन, के थियो ग्याप चाहिँ, के देख्नुभयो, के चाहिँ अपर्च्युनिटी देख्नुभयो यसमा?
म अब सोसाइटी हाम्रो चाहिँ अब एकदम कल्चरल छ, अनि म अब नेवारी कम्युनिटीमा जन्मेको भएर एकदम धेरै नै अब कल्चरल डिफ्रेन्सेसहरू पनि तर एकदम राम्रो देख्ने भएर अनि मलाई चाहिँ अब डान्स रिलेटेडै जान मन थियो, किन भन्दा म बच्चैदेखि अब डान्स गरिरहेको भएँ। अनि यो चाहिँ अब झन् बुस्ट होला कि भनेर मैले सोचेर गरेको थिएँ। अनि प्लस अहिले हाम्रो एजकोले चाहिँ खासैले चाहिँ गरेको छैन यो, अनि मलाई चाहिँ अब अलिक डिफ्रेन्ट गर्न मन भएकोले गरेको हो।
यो सानैदेखि गरेर भएर त्यसमै गरौँ भन्ने भयो।
हजुर।
यो हुला प्याख भनेर यो नाम चाहिँ के राख्नुभयो, खास के हो यसको मिनिङ चाहिँ, लिटरल मिनिङ?
हुला प्याखको लिटरल मिनिङ भनेको चाहिँ पर्फर्मिङ आर्ट्स हो। मेनली चाहिँ डान्स र एक्टिङलाई भन्छ। तर मैले एक्चुअल मिनिङ भन्दा पनि मैले जे सोचेको हो हुला प्याख भनेर, प्याख is beyond चाहिँ हाम्रो अब डान्स, हाम्रो चाहिँ यसमा चाहिँ एक्सप्रेसन्सहरू हुन्छ, टाइमिङहरू हुन्छ, त्यो सँगसँगै हाम्रो बन्ड हुन्छ। त्यसको लागि चाहिँ हुला प्याख भनेको चाहिँ डान्स सिक्ने मात्र होइन, टाइमिङहरू सबै बुझ्ने ठाउँ हो भनेर चाहिँ मैले हुला प्याख स्टुडियो राखेको हो।
जस्तो हजुरले भनिरहँदाखेरि आफूलाई डान्स गर्न आउँछ, होइन, अनि डान्समै म यसलाई चाहिँ अटमोस्ट लेभलमा पुर्याउँछु भन्ने सोच्नुभयो, तर भिजन चाहिँ के देख्नु भएको थियो? जस्तै यो कम्युनिटी ड्रिभन त्यो इनोभेसनै टाइपको सोचिरहनु भएको थियो कि त्यति बेला फर्स्टमै के कसरी स्टार्ट भयो?
अहिले चाहिँ मैले त्यस्तो विधि गर्न सकेको छैन, तर मैले फ्युचरमा जे जे सोचेको हो त्यो चाहिँ अब हामीले अब पहिला चाहिँ अब के भन्छ आन्टीहरू अङ्कलहरू चाहिँ त्यो जसको चाहिँ अब बच्चाहरू चाहिँ बाहिर गएको हुन्छ, उहाँहरू चाहिँ घरमा आफ्नो लागि केही गर्ने छैन, यत्तिकै बस्नुहुन्छ, अलोन टाइम धेरै भयो, जसले गर्दाखेरि कोही स्याड हुन्छ, कोही डिप्रेसनमा हुन्छ। सो मैले चाहिँ उहाँहरूलाई अब कम्युनिटी बिल्ड होस् अनि रमाइलो होस्, सँगसँगै केही सिकोस्, केही नयाँ चिज सिकोस् भन्ने हिसाबले चाहिँ गरेको हो। हजुर।
त्यस्तै नि यो जस्तै कस्टमर एक्विजिसन भनौँ, होइन, या मेम्बर बनाउने कुरा भनौँ, कस्तो युनिक र अलिकति पेक्युलियर लाग्यो कि मलाई चाहिँ। जस्तो नर्मली मान्छेले कसरी गर्छ भन्दा स्कुलको बालबच्चाहरूलाई ल्याउँ, होइन, या कुनै कस्टमरमा मार्केटिङ गरेर त्यसरी ल्याउँ भन्ने हुन्छ। तर तपाईँले चाहिँ त्यो सेगमेन्टलाई टार्गेट गर्नुभयो जो चाहिँ घरमा यत्तिकै बसिरहनु भएको, होइन, हाउस मेकरहरू, गृहिणीहरू, कसरी त्यो ल्याउँ भन्ने त्यो सोच चाहिँ कहाँबाट आयो हजुरलाई?
हजुर, मेरो चाहिँ अब मेन चाहिँ मेरो घरबाट नै सुरु भयो। मेरो दाइ चाहिँ बाहिर हुँदाखेरि मम्मीलाई चाहिँ अब म कलेजमा हुँदाखेरि केही गर्ने नै थिएन। अनि त्यसपछि मम्मीलाई डान्स एकदमै मनपर्ने, अनि मम्मी चाहिँ डान्स स्कुल जानुहुन्थ्यो कि एउटा ठाउँमा, अनि त्यहाँतिर जानुहुन्थ्यो।
ए।
त्यस्तो विधि अब इन्टरेक्सन चाहिँ खासै नहुने, तर अनि डान्स गर्दाखेरि रमाइलो लाग्ने हुन्थ्यो। अनि तपाईँ किन उतासम्म जाने, यहीँ आउनु, यहाँ सिक्नु, मै सिकाउँछु। अब छोरी हुँदा हुँदा उहाँ पनि त्यहाँको टिचरहरूले पनि चिन्नुहुन्थ्यो मलाई। सो छोरी हुँदा हुँदा उता किन सिक्न आएको भनेर भन्नुहुन्थ्यो। अनि त्यो पनि सही हो कुरा जस्तो लागेर अनि मम्मीलाई मैले घरमा यत्तिकै सिकाउँथेँ, जसले गर्दाखेरि चाहिँ अब मम्मीको साथीहरूलाई पनि बोलाएर गराउनु पर्ला भन्ने सोच भएर। अनि
सो तपाईँको अन्टरप्रेन्योरियल जर्नी चाहिँ तपाईँको होमबाटै स्टार्ट भयो होइन त?
हजुर।
यस्तो नि, अब हामीले डान्स बुझ्दाखेरि त dance is like body movement होइन, या भनौँ एक किसिमको गीत र त्यो रिदमसँगै हामीले गर्नुपर्छ भन्ने हिसाबले बुझ्या हो होइन। बिङ अ डान्स टिचर या फेरि डान्स इन्थुजियास्ट, तपाईँलाई चाहिँ डान्स के हो होइन, डान्सको सेन्स चाहिँ के हो, यसको जिस्ट चाहिँ के हो, खासमा के लाग्छ?
डान्स चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अब राम्रो स्टेप्सहरू मात्रै देखिन्छ, तर यो चाहिँ फुल अन स्टोरी लाइन हो कि। अब मैले चाहिँ पहिला एकदमै नै कन्फिडेन्स लो भएको मान्छे हो म, अब यसरी बोल्नै सक्ने भनेको छँदै थिएन। अहिले पनि अलिअलि नर्भस हुन्छु, तर पहिला त एकदमै नै। अनि स्टेज भनेपछि एकदम स्टेज फियर हुने, अनि कोहीसँग बोल्दाखेरि पनि डराएर बोल्ने हुन्थ्यो। तर डान्सले चाहिँ कन्फिडेन्स बिल्ड गर्छ, सँगसँगै अब साथीहरू बनाउन सक्ने सजिलो भयो। म्युजिक बुझेपछि अब सेम हाम्रो इन्ट्रेस्ट भएपछि झन् सजिलो हुन्छ। त्यसले गर्दाखेरि पनि डान्स इम्पोर्टेन्ट भइरहेको थियो मलाई। सो सँगसँगै चाहिँ डान्सको मेरो लागि मिनिङ भनेको चाहिँ अब सबैलाई खुसी पार्नु पनि हो। अब म पर्फर्म गरेँ भने अरू खुसी हुन्छ, त्यो देखेर म झन् खुसी हुन्छ कि। It's for me as well as for others.
So जस्तो हजुरले डान्स सिकाउनुहुन्छ, हजुरले डान्सलाई लिएर जसरी पर्सिभ गर्नुभएको छ नि, this is dance भनेर, तपाईँले सिकाउने मान्छेहरूले पनि त्यसरी नै डान्सलाई लिइरहेको हुन्छ कि उहाँले जस्ट it's एउटा भनौँ न एउटा के हो, यो लिउँ, यो ट्रेनिङ लिउँ या यो इभेन्टमा जाउँ या यो गरौँ अनि त्यसपछि देखा जाला भन्ने हिसाबले लिनुहुन्छ, कसरी how they perceive dance specially?
हजुर हजुर। students भन्नुभएको है? हजुर, फर्स्टमा आउँदाखेरि चाहिँ होइन म त हेल्थको लागि मात्र आउने हो, म 1-2 महिना आउँछु अनि त्यसपछि छोड्छु भनेर भन्नुहुन्छ क्या धेरैले।
हो।
अनि अन्डरस्ट्यान्डेबल पनि अब उहाँहरूको के के हुन्छ। तर मोस्ट अफ the students चाहिँ एकदमै नै एकदमै प्यासनेट हुनुहुन्छ, किनभने अब हाम्रो अपकमिङ स्याटरडे चाहिँ प्रोग्राम हुँदैछ, उहाँहरू त्यसको लागि एकदमै मेहनत गरिदिनुहुन्छ कि। फर्स्टमा होइन म 1 महिना आउँछु भन्नेहरू नि अब 1.5 घन्टा 2 घन्टा प्र्याक्टिस गर्नुहुन्छ उहाँहरू।
ओ नाइस।
त्यो चाहिँ अब बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि अब इन्ट्रेस्ट जाग्ने भन्ने पनि छैन। त्यसको लागि अब टिचर पनि राम्रो हुनुपर्छ, सँगसँगै फ्रेन्ड्सहरू पनि राम्रो हुनुपर्छ। अनि इन्भाइरोमेन्ट चाहिँ मैले त्यस्तो बनाउन खोजिरहेको छु अझ पनि।
अघि हामीले अफ क्यामेरा पनि कुरा गऱ्यौँ होइन, हजुरको डान्स या हजुरको जुन काम गरिरहनु भएको छ नि, it is more of community development, एउटा कम्युनिटी युनिफिकेसन होइन, यो कल्चरल प्रिजर्भेसन जस्तो कुरा गऱ्यौँ नि त हामीले, यो कसरी गराउनु भएको छ?
हजुर।
जस्तो एउटा लेम्यानले बुझ्ने बेलामा कि एउटा डान्स गर्दैमा कुनै कम्युनिटी, कुनै ल्याङ्ग्वेज, कुनै इथनिसिटी होइन, त्यो प्रिजर्भ हुने हो त? के यसको ब्याकअप स्टोरी के हो या यसको पछाडिको ऱ्यासनल चाहिँ के हो खासमा?
अब हामीले बिस्तारै बिस्तारै त्यो पुरानो पुरानो चिजहरू सबै एकदमै नै के भन्छ बिर्सिँदै गइरहेछौँ नि त।
बिर्सिँदै गइरहेछौँ अथवा?
अब त्यसको लागि चाहिँ हामीले बुस्ट गर्नलाई हामीले खास गरी गर्नुपर्ने भनेको चाहिँ युथलाई भन्छ नि होइन, तर प्यारेन्ट्सहरू नै त्यस्तो विधि इन्भल्भ छैन जति चाहिँ मान्छेहरूलाई लाग्छ कि। अब प्यारेन्ट्सहरू इन्भल्भ भएपछि बच्चाहरूलाई पनि इन्ट्रेस्ट लागेर जान्छ।
हो।
अनि अब हाम्रो मम्मी ड्याडीहरूले नै जति नेवारी बोल्नुपर्ने हो त्यति बोलेको छैन, कल्चर जति बुझ्नुपर्ने हो त्यति बुझेको छैन। अनि हामीले कल्चरल एक्सचेन्जहरू पनि गर्छौँ। हाम्रो अब नेवारी कम्युनिटी मात्र होइन कि तामाङ कम्युनिटीको मान्छेहरू हुनुहुन्छ, अनि छेत्री कम्युनिटीको मान्छे हुनुहुन्छ, अनि कल्चरल एक्सचेन्ज हुन्छ। त्यसपछि अब कसरी डाइभर्सिटी कसरी बुझ्ने त्यो बारे थाहा हुन्छ। अनि त्यो सँगसँगै अब हामीले म्युजिकहरू डिफ्रेन्ट म्युजिकहरू सिक्छौँ, त्यसले गर्दाखेरि पनि थाहा हुन्छ। अर्को चाहिँ हामीले ल्याङ्ग्वेजेसहरू पनि एक्सचेन्ज गर्छौँ टाइम एन्ड अगेन। अनि हामी अब योगाहरू गरेर पनि मेडिटेसनहरू गरेर पनि हाम्रो पुरानो पुरानो के के छ त्यो अब ओकेजन्सहरूमा हामीले सेलिब्रेट गर्छौँ। त्यसले गर्दाखेरि क्रिस्चियन कम्युनिटीकोहरू पनि सेलिब्रेट गर्छौँ, सँगसँगै ईद सेलिब्रेट गर्छौँ। जसले गर्दाखेरि चाहिँ अनि ए अँ है यस्तो पनि हुन्थ्यो पहिला स्कुलहरूमा हुन्थ्यो भनेर भन्नुहुन्छ। त्यसले गर्दा चाहिँ इन्ट्रेस्ट चाहिँ बन्छ क्या।
भइरहेछ।
हजुर।
अब यो बिङ अ अन्टरप्रेनर होइन, अथवा अन्टरप्रेनरकै पर्सपेक्टिभबाट हेर्दाखेरि यो कहिले स्टार्ट गर्नुभयो यो तपाईँहरूले?
अब अफिसियल स्टार्ट गरेको चाहिँ मैले 2 वर्ष भयो, तर हाम्रो पेज चाहिँ पहिल्यैदेखि थियो। हामी कोभिड बेलामा चाहिँ मेरो कजन र म चाहिँ अब हामी डान्स भिडियोजहरू चाहिँ बनाइरहेको हुन्थ्यौँ।
सो इन्फर्मली 6-7 वर्षै भयो।
हजुर। हजुर।
लगानी जस्तो यो एउटा डान्स स्टुडियो भनौँ या डान्स सेटअप गर्नलाई के कस्तो लगानी लाग्दो रहेछ, हजुरको कति लाग्यो?
मेरो लगभग 1 लाख जति लाग्यो। त्यसको लागि अब मिररहरूको लागि लाग्यो र नर्मल फ्लोरिङमा त त्यस्तो विधि केही लागेको छैन।
सो एउटा डान्स स्टुडियो स्टार्ट गर्नलाई 1 लाखबाट हामीले गर्न सकिने भयो।
हजुर।
हजुर, अब आजको दिनमा हेर्ने हो भने कतिजना मेम्बरहरू या स्टुडेन्टहरू पुर्याउनु भयो हजुरहरूले?
अलमोस्ट 50 छन्। अब त्यसमा अब धेरै जसो चाहिँ हाम्रो वुमेनहरू हुनुहुन्छ जो चाहिँ होम मेकर्स हुनुहुन्छ। त्यो सँगसँगै हामीले कथक पनि सिकाउँछौँ because I am Kathak trained professionally. त्यो सँगसँगै किड्सहरू पनि छ अलिअलि। हजुर।
अनि रेभेन्यू चाहिँ कस्तो आउँदो रहेछ, एज पर एक्सपेक्टेसनै जाँदो रहेछ या अन्त अब तपाईँले पहिला त्यो माइन्डमा चाहिँ रेभेन्यू राख्नु भएको थियो कि थिएन होइन? तपाईँको अब्जेक्टिभ त अर्कै थियो भने at the end of the day फेरि आफूलाई पनि त पालिनु पऱ्यो होइन, त्यो बाँच्नु पऱ्यो भन्ने हिसाबले रेभेन्यू चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। मेरो त्यस्तो विधि मैले जे सोचेको थिएँ त्योभन्दा चाहिँ राम्रो नै छ, किनभने मैले अब फर्स्टमा सुरु गर्दाखेरि चाहिँ एनजिओ जसरी सोचेको थिएँ फर्स्टमा चाहिँ, तर बिस्तारै बिस्तारै यसरी चाहिँ हुँदैन होला, किनभने रेन्ट भए पनि तिर्नलाई त आउनु पऱ्यो नि त।
ओके।
अनि सो बिस्तारै मैले बुस्ट गरेँ, अनि अहिले चाहिँ अब राम्रो नै छ भनौँ। I can sustain myself and my family first few months भन्यो, त्यस्तो छ।
जस्तो नि अब हजुरले अहिले यसमा गरिरहनु भएको भनेको सबै ट्रेडिसनल टाइपकै डान्सेसहरू हो कि यसमा कन्टेम्पोरेरी मोडर्न डान्सलाई पनि राख्नु भएको छ?
मेरो फर्स्ट प्रायोरिटी चाहिँ खास गरी अब कल्चरल डान्सेसै हुन्छ, किनभने हामीले हाम्रो सोसाइटीमा त्यो अलिकति कम हुँदै गएको भएर मलाई त्यो पुस गर्न मन छ। तर त्यो सँगसँगै मैले Indian classical dance mainly Kathak त्यो चाहिँ सिकाइरहेको छु र बच्चाहरूलाई चाहिँ कन्टेम्पोरेरी अनि बलिउड डान्सेसहरू पनि सिकाउँछु।
अब अहिलेको तपाईँले अघि भन्नुभयो होइन, जेनेरेसन एकदम चेन्ज भइरहेको छ, फास्ट फरवर्ड भइरहेको छ। यो कन्टेक्समा नि कतिको मान्छेहरू ट्रेडिसनल डान्स सिक्न आइरहेको हुनुहुन्छ अपार्ट फ्रम त्यो गृहिणीहरू होइन, होममेकरहरूभन्दा बाहेक चाहिँ होइन म चाहिँ ट्रेडिसनलै सिक्छु भन्नेवालाहरूको नम्बर्स कस्तो छ र यता मोडर्न सिक्छु भन्नेको नम्बर कस्तो छ, कस्तो पाउनु भएको छ?
एक्चुली छैन धेरै कल्चरल डान्स सिक्नेहरू भनेको चाहिँ मोडर्न डान्समा नै इन्ट्रेस्ट गर्छ, किन हो चाहिँ मैले नै अलिकति ट्राई गर्न सकेको छैन यो बारे चाहिँ होइन। तर सबैले चाहिँ प्रायोरिटी अब बलिउड डान्स भनेर त खास गरी ट्रेडिसनल डान्स होइन, इन्डियाको पनि डान्स बलिउड ट्रेडिसनल डान्स होइन, तर त्यसमा बढी इन्ट्रेस्ट दिन्छ more than cultural dances. Maybe अझ अलिकति इन्ट्रेस्टिङ बनाउन सक्यो भने चाहिँ हुन्थ्यो होला, तर टिनेजर्सहरू पनि मन पराउँदैनन्, अनि त्यसपछि के भन्छ अब बच्चाहरूले पनि मन पराउँदैन ट्रेडिसनल डान्सेसहरू चाहिँ खासै गर्न। सायद म्युजिक या टिचिङमै केही अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ होला त्यो चाहिँ।
जस्तो अहिले इन्फर्मली गर्दाखेरि 6-7 वर्ष जस्तो भयो भनेर हामी भन्यौँ नि, एज अफ डेट यो अन्टरप्रेनरसिपको जर्नीमा त्यस्तो कुनै च्यालेन्ज तपाईँले फेस गर्नुभएको छ होइन? अब बिङ अ यङ अन्टरप्रेनर होइन, बिङ अ वुमेन अन्टरप्रेनर या बिङ अ कल्चरल अन्टरप्रेनर होइन, त्यस्तो तपाईँको कुनै त्यस्तो च्यालेन्जेसहरू जसले तपाईँलाई अलिकति सेटब्याक गर्नलाई उ गरेको छ?
मेरो मेनली चाहिँ अब वर्ड अफ माउथबाट हाम्रो प्रमोसन भइरहेको हो more than any other promotion. त्यसले गर्दाखेरि चाहिँ अब स्लो आइरहेको छ मान्छेहरू। त्यो सँगसँगै अनि मैले चाहिँ रिटेन गर्न चाहिँ किन सकिनँ भन्दाखेरि अब धेरैजना चाहिँ अब केही इभेन्ट्सहरू भयो भने चाहिँ आउनुहुन्छ, अनि अब केही अब फेस्टिभल्सहरू भयो भने चाहिँ because they are adults अनि उहाँहरूको प्रायोरिटी अर्को हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब डिस्कनेक्ट हुनुहुन्छ। अनि त्यसपछि 6 महिना जति ग्याप लिइदिनुहुन्छ कतिजनाले चाहिँ, त्यसले गर्दाखेरि फेरि फर्स्टदेखि सिक्नुपर्ने हुन्छ कि उहाँहरूको फेज जे सिकेको भएको थियो त्यस्तो भइरहन्छ। अनि मेनली होम मेकर्सहरूमा चाहिँ के प्रब्लम मैले देख्छु भन्दा उहाँहरूले चाहिँ अब फ्यामिली फर्स्ट राख्नुहुन्छ नि त, अभियसली अब उहाँहरूले पहिल्यैदेखि नै फ्यामिली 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 हेरिराख्नु भएर अनि 1 आवर दिन पनि उहाँहरूलाई चाहिँ फर्स्ट फर्स्टमा चाहिँ गाह्रो हुन्छ क्या। त्यो चाहिँ मेरो लागि मेन कन्सर्न चाहिँ त्यही हो।
जस्तो तपाईँलाई यस्तो लाग्दा कि ल एउटा कनेक्सन चाहिँ एकदम हाइली स्ट्रङ कनेक्सन डेभलप भइरहेको छ उहाँहरूको बिचमा, या भनौँ उहाँहरू यहाँ आइसकेपछि चाहिँ एक लेभलको चाहिँ उहाँहरूको बिचमा चाहिँ त्यो आतिथ्यता या त्यो भनौँ न के भन्ने त्यो हार्मोनी चाहिँ डेभलप भइरहेको छ, यस्तो के कुराले लाग्छ हजुरलाई भने के चाहिँ देख्दाखेरि त्यो एउटा कल्चरली होइन रिलिजियसली भनौँ यो तरिकाले चाहिँ उहाँहरूको बिचमा एउटा कनेक्सन डेभलप भइरहेको छ भन्ने चाहिँ कसरी लाग्छ?
कनेक्सन त मेनली अब उहाँहरूको अब प्रब्लम सेयर गर्ने भएरै हुन्छ। अब हामीले ब्रेकहरू गर्दाखेरि पनि अब उहाँहरूको प्रब्लम सेयर गर्नुहुन्छ, अनि त्यसपछि उहाँहरू टाइम टाइममा क्लास नभएको टाइममा पनि घुम्न जानुहुन्छ, अनि त्यसपछि हाम्रोबाट पनि हामीले पिकनिकहरू लगिरहेको हुन्छौँ कि इन्टरेक्सन गर्नलाई, अनि गेम्सहरू खेलाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ अब बन्ड हुँदै जान्छ।
अब then get something to share, अब इन्फर्मेसनहरू के के छ उहाँहरूको बारे, त्यो सँगसँगै अब फ्यामिलीको के छ त्यो सबै सेयर गर्ने। सिमिलर एज ग्रुप भएकोले आफ्नो आइडियाज पनि सिमिलर हुन्छ नि त उहाँहरूको।
हो। सो तपाईँले सबै एज ग्रुपलाई एक ठाउँमा ल्याएर त्यो एउटा किसिमको के भन्ने त्यो ब्रेन स्टर्मिङ होइन, ग्रुप डिस्कसन, प्रब्लम सेयरिङ गर्ने टाइपको माहौल तपाईँले बनाइरहनु भएको छ।
हजुर। हजुर।
Very nice. जस्तो हजुर अहिले यसमा एक्लै हो, एकजनै हुनुहुन्छ कि एज अफ डेट के छ अहिले?
अहिले चाहिँ म एक्लै नै छु। हजुर।
एक्लै स्टार्ट गर्नुभयो हो पहिलेदेखि नै?
मैले सुरु गर्दाखेरि चाहिँ मेरो कजन र मैले गरेको थियो।
हजुर हजुर।
अनि बिस्तारै हामीले एक वर्ष जति चाहिँ हामीले ट्राई गऱ्यौँ, तर उसको चाहिँ अब प्रायोरिटी भनेको एजुकेसन भएकोले she move forward to MBA। अनि मैले चाहिँ अब यो नै हेर्छु किनभने this is better than MBA भनेर मैले यही नै होल्ड गरेँ।
सो अहिले हजुरले नै सिकाइरहनु भएको छ सबैलाई?
हजुर। होइन, अरू पनि टिचर्सहरू हुनुहुन्छ।
ए टिचरहरू हुनुहुन्छ हजुर।
हजुर, तिन चारजना टिचर्सहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि सिकाइदिनुहुन्छ। डिफ्रेन्ट क्लासेसहरू हुन्छ हाम्रोमा चाहिँ, सो मैले मात्र भ्याउँदिनँ।
ए ओके। सो अल टुगेदर हजुरको अहिले चार पाँचजनाको टिम, पाँचजनाको टिम छ।
हजुर।
कस्तो कस्तो डान्सहरू सिकाउनुहुन्छ हजुरले अहिले?
हाम्रो बलिउड छ, सँगसँगै नेपाली कल्चरल छ, अनि तामाङ सेलो, अनि हाम्रो नेवारी छ, अनि हामीले कथक सिकाउँछौँ, सेमी क्लासिकल सिकाउँछौँ र कन्टेम्पोरेरी चाहिँ किड्सहरूलाई।
जस्तै अब भनौँ न सिक्ने मान्छे आइसकेपछि हजुरले चाहिँ आफूले उहाँलाई चाहिँ अप्रोच गर्नुहुन्छ कि यहाँ उहाँहरूले आफै डिसाइड गरेर आउनुहुन्छ म यो सिक्छु भनेर?
मैले चाहिँ उहाँहरूले चाहिँ खास गरी अब के सिक्ने भनेर डिसाइड नगरिकन आउनुभयो भने चाहिँ भन्छु, नत्र चाहिँ मैले रिकमेन्ड पनि गरेर हुन्छ। कसै कसैले चाहिँ अब होइन म यही सिक्छु भनेर पनि आउनुहुन्छ।
जस्तो कोही मान्छे बलिउड सिक्न आयो भने मलाई होइन नेवारी कल्चरल डान्स पनि सिकाउँ भन्ने त्यस्तो?
मैले त्यस्तो विधि चाहिँ भन्दिनँ, किनभने अब उहाँहरूको केही फाइनल गोल केही होला होइन, त्यही भयो भने चाहिँ हुन्छ। अब उहाँहरूको कसैको भोज छ भने त मैले यसरी रिकमेन्ड गर्नु भएन, तर यतिकै अब नर्मल डान्सै सिक्न आउनुभएको छ भए चाहिँ होइन यो सबै नै सिकेर हेर्नु, फ्री स्टाइल डान्स सिक्नु। फ्री स्टाइल भनेपछि चाहिँ सबै डान्स फर्म्स आउँछ, यसो गरेर हेर्नु, एक महिना ट्राई गर्नु भनेर भन्छु म। अनि उहाँहरूले ट्राई गरेपछि अनि जे मनपर्छ त्यही गर्नुहुन्छ।
ए ओके। जस्तो अर्को एउटा कुरा थाहा पाएको चाहिँ हजुरले यो अटायर होइन, ड्रेस कन्डक्टलाई पनि एकदम मिलाउनुहुन्छ भनेको थिएँ नि, यसको इम्पोर्टेन्स के हो?
हजुर। हजुर।
जस्तै ड्रेसको होइन, यो अटायरहरू, ज्वेलरीहरू होइन, भनौँ बाजाहरू या त्यो म्युजिक, यसको कतिको इम्पोर्टेन्स हुन्छ यो अहिलेको कल्चरल डान्समा? अहिले अरू यो कन्टेम्पोररी मोडर्न डान्सको कुरा अलिकति थोरै गरौँ। हाम्रो जुन ट्रेडिसनल डान्सहरू छ स्पेसली नेवारी कल्चरको, यसमा चाहिँ यो ड्रेस कन्डक्टको होइन, बाजागाजाहरूको र म्युजिकको यसको इम्पोर्टेन्स चाहिँ कस्तो हुन्छ?
अब तपाईँले आउटफिटको कुरा गर्नुभयो होइन, मेनली चाहिँ आउटफिटमा चाहिँ हामीले अब के भन्छ टाउकोमा लाउने भनेको चाहिँ हाम्रो सरको ताज जस्तो भयो कि, अनि त्यो सबैले चाहिँ ब्युटिफाई गर्छ नि त हाम्रो डान्स।
एक्ज्याक्टली।
डान्स भनेको डान्स मात्र नभइकन अब म्युजिक सबै मिक्स गरेर पर्फर्मेन्स बन्ने हो नि त। सो त्यसले पनि एलिगेन्स देखाउँछ। अनि हाम्रो अब हातमा लाउने चुराले आवाज आएपछि नै एक्साइटमेन्ट हुन्छ, अब ए है हामीले अब रेडी भयो, अब if you feel beautiful you perform beautifully, त्यति हो मेरो चाहिँ।
एक्ज्याक्टली।
हजुर।
सो यो सबै कम्बिनेसन भइसकेपछि मात्रै कल्चरल डान्स गर्दा राम्रो होइन, त्यसको जिस्टको लागि, त्यसको मेन इसेन्सको लागि होइन त।
हजुर।
अब एउटा नि जस्तो नेपाल is already एकदम कल्चरली रिच कन्ट्री नि त होइन, तपाईँले अघि पनि भन्नुभयो तामाङको कुरा गर्नुभयो होइन, अरू अरू कम्युनिटीको पनि कुरा गर्नुभयो। जस्तो यो नेपालमा हुन त अब अन्डर एक्सप्लोर्ड पनि होला, जस्तो हजुरले सुरु गर्नुभएको छ, तर धेरै ठाउँमा सुन्दाखेरि त्यस्तो डेडिकेटेड त्यही ठाउँ हो। जस्तो फर इक्जाम्पल म अब सुदूरपश्चिम बिलोङ गर्छु भने त्यहाँ देउडाको कुनै त्यो स्टुडियो नभएको जस्तो मैले पाउँछु कि होइन। त्यस्तै तामाङ सेलो, अर्को अब भनौँ न धेरै भेराइटी अफ डान्स नि त, सबैको एउटा पेकुलियर एउटा डिस्टिङ्क्ट स्टुडियो नभएको चाहिँ के लाग्छ हजुरलाई रिजन चाहिँ?
किनभने कसैले यो एक्सप्लोरै गरेको छैन, अनि एकजनाले गरेको देखेपछि चाहिँ ए यो सक्सेस हुँदो रहेछ भनेर फिल भएपछि हुन्छ। यो मेरो पनि ट्रायल मात्र हो नि त। फर्स्ट टाइम मैले यो सुरु गर्दाखेरि मेरो दाइले चाहिँ तैँले एक महिना चलाएर हेर अनि हेरौँला भनेर भन्नुभएको थियो। त्यहाँबाट एज अ च्यालेन्ज दिनुभएको थियो मलाई, ल गरेर हेर न त भनेर दाइले, ल गर कतिसम्म गर्दो रहेछ, एक महिना चलाए पनि एक वर्ष चलाए पनि माने भनेर भन्नुभएको थियो। किनभने यो कसैले गरेको थिएन, यो एकदमै डिफ्रेन्ट आइडिया नै हो नि त, यस्तो कल्चरली नै अब इन्भल्भ भएर एउटा कल्चरलाई बढी पुस गर्ने भनेको चाहिँ अलिकति रिस्की नै हो।
हो।
अनि अब मेरो गोल पनि पछि गएर त्यस्तै नै छ, अब यहाँ नै काठमाडौँमा मात्र भएर भएन, अरू ठाउँमा पनि गर्ने, अनि त्यहीँको कल्चरल डान्सेसहरूलाई चाहिँ अलिकति बुस्ट गर्दै जाने, त्यो सँगसँगै म्युजिकलाई पनि, किनभने हामी चाहिँ हुलाप्याखा is not just about dance, music बारे पनि हो। त्यसले गर्दाखेरि चाहिँ म्युजिकहरू पनि सिकाउने, त्यो सँगसँगै डान्स पनि सिकाउने भन्ने मेरो चाहिँ गोल हो।
गोल हो।
हजुर।
जस्तो यो डान्सले कल्चरलाई अपलिफ्ट गर्नलाई कस्तो रोल प्ले गर्छ? जस्तो एउटा कम्युनिटी डेभलपमेन्टको कुरा हामीले त्यो युनिफिकेसन कुरा त गऱ्यौँ होइन, तर नर्मली एउटा कल्चरको आइडेन्टिटीको लागि पनि कस्तो रोल प्ले गर्दो रहेछ डान्सले? एउटा कुनै कम्युनिटीमा डान्स हुनु र नहुनुले या गर्नु र नगर्नुले कस्तो रोल प्ले गर्छ?
अब हामीले पहिला पहिला चाहिँ खेती गर्दाखेरि पनि डान्स गर्थ्यौँ, अनि त्यसपछि हामी पूजा गर्न जाँदाखेरि पनि डान्स गर्थ्यौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ डान्स गरिरहेको छ, अब एक्सप्रेस गर्नुभयो। हामीले अब दुःख हुँदाखेरि पनि स्याड गीतमा पनि डान्स गर्छौँ कि, अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले एक्सप्रेस कसरी गर्ने भन्ने थाहा भयो।
एक्ज्याक्टली।
अब कुनै कुनै कम्युनिटीमा, तर लगभग सबै कम्युनिटीमा चाहिँ छन् चाहिँ छ डान्स गर्ने र नगर्ने मात्र हुन्छ होइन। त्यो अब हामीले जति गर्दै जान्छौँ त्यति नै हामी अब बन्ड पनि त्यस्तै हो। मैले फेरि बन्डकै कुरा गर्छु, अब कनेक्सन त्यसरी नै बिल्ड हुँदै जान्छ। अनि त्यसपछि अब अरू मान्छेहरूले पनि थाहा हुन्छ कि dance is very easy to be known to others के। अब हामीले अरू डान्सेसहरू गरेको पनि हामीले अब ए यो तामाङसेले गरेको भनेर त्यसरी थाहा हुन्छ क्या।
हो, यसको आइडेन्टिटीकै कुरा भयो।
अन्त आइडेन्टिटीको डान्स चाहिँ एकदमै इम्पोर्टेन्ट त्यही भएर पनि हुन्छ। अब हामीले कौडा गर्छौँ, कुन कम्युनिटीको हो भनेर थाहा नहुनसक्छ क्या, तर कौडा डान्स छ भनेर थाहा हुन्छ क्या हामीलाई। अनि त्यसरी नै हामीले अब पपुलर हुँदै जान्छ नि त, अनि हाम्रो कम्युनिटी पनि बुस्ट हुँदै जान्छ क्या त्यसरी चाहिँ।
जस्तो यो अहिले किन भइरहेको छ त? हुन त धेरैवटा स्कुलहरूमा अहिलेको जुन नयाँ नयाँ कलेजहरू स्कुलहरूमा यो किसिमको प्रोग्रामहरू भएर त्यहाँ डान्सहरूलाई सिम्बोलाइज गरेर आउँछ। तर धेरैजना मान्छेसँग यसो कुरा गर्दाखेरि उसले लाइफमै डान्स गरेको छैन कि, उसलाई थाहा पनि छैन डान्स यस्तो यस्तो टाइपको हुन्छ होइन। डान्सलाई त्यस्तै नेग्लेक्ट गरेको किन? र तपाईँले भन्नुभयो मोस्टली त पहिला एडल्ट वुमेनहरू या भनौँ न त्यो लेभलको जसले घरमा हाउस मेकरहरू भनौँ न, होम मेकरहरू, उहाँहरूले चाहिँ मात्रै डान्स गर्ने, बच्चाहरूमा त्यो किसिमको एक किसिमको सेन्स या त्यो आइडिया चाहिँ डान्सप्रतिको त्यस्तो झुकाव चाहिँ नहुनुको रिजन चाहिँ के लाग्छ?
अब भन्ने हो भने पहिला पहिला त अब डान्स भनेको चाहिँ नराम्रो गरेर नै हेरिन्थ्यो। डान्स जसोसुकै भन्नुहोस् होइन, कसैले नचनिया भन्थ्यो, ए नाच्ने मान्छे रहेछ, नाचेर पनि कसैले कमाउँछ भनेर भन्थ्यो होइन। अनि त्यो एकदम डिग्रेड गरेर हेर्ने थियो होइन। त्यसले गर्दाखेरि पनि अब अहिलेसम्म पनि मान्छेहरू स्टेप ब्याक गर्छ, किनभने नाच्ने हो र म नाच्ने मान्छे जस्तो लेख्छु र भनेर अफेन्ड गर्छन् कि। अब त्यो बिस्तारै बिस्तारै हामीले अब मिथहरू हटाउँदै जानुपर्छ। अनि त्यसपछि अब कतिजनाले चाहिँ अब डान्स भनेको डिग्रेड गर्ने त्यो बिस्तारै वान एट टाइमै हुन्छ क्या। त्यो अब पहिला पहिलाभन्दा अहिले अलिकति डान्स अलिकति राम्रो भइरहेको छ। त्यसको लागि चाहिँ अब हाम्रो मुभीहरू पनि एकदम म्याटर गर्छ क्या। हामीले अब म्युजिकहरू पनि एकदम म्याटर गर्छ। त्यो सँगसँगै अब सेलिब्रिटिजहरूले पनि अब पर्फर्म गर्दाखेरि अब उनीहरू त राम्रोसँग गर्छ, अब हाम्रो पनि कल्चरली अब इन्क्लाइन हुन सक्छौँ भनेर भन्छ। किनभने पहिला पहिला चाहिँ नेवारी गीतहरू एक टाइम चाहिँ बन्द टाइपकै भइसकेको थियो, त्यसले गर्दा डान्स पनि कम भइसकेको थियो। अहिले अब फेरि अब धेरै म्युजिसियन्सहरू, नेवारी म्युजिसियन्सहरू आउनुभयो होइन, त्यसले गर्दा झनै फेरि अब डान्स फिल्ड झन् राम्रो हुँदै गयो क्या। So they are very parallel to each other.
Exactly. जस्तो अहिले हुलाप्याखको कुरा गर्दाखेरि हजुरको 5 जनाको टिम छ। अब हजुरले एउटा भिजन देख्नुभयो होइन, यो कम्युनिटीलाई डेभलप गर्ने सेन्टिमेन्ट वाइज र एउटा रिलेसनसिप बिल्डअप गर्ने होइन, आफ्नो हेरिटेज या कल्चरलाई प्रिजर्भ गर्ने भनेर। अरू जो 4 जना हुनुहुन्छ हजुरभन्दा बाहेक, उहाँले हजुरको त्यो भिजनलाई कसरी अलाइन गर्नुभएको छ? अनि जस्ट डान्स सिकाउने भन्ने हिसाबले मात्रै सोचिरहनु भएको छ या होइन यसरी सिकाउने कि होइन उहाँहरूले जो सिक्ने मान्छेहरू उहाँले पनि फर्दर अरू कसैलाई सिकाओस् भन्ने हिसाबले गरिरहनु भएको छ, के छ यो?
त्यसको लागि चाहिँ हाम्रो प्रोसेस हुन्छ। हाम्रो टिचर्सहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्स्टमा हामीले ट्रायल क्लास लिन्छौँ। त्यो सँगसँगै हामीले फर्स्टमा नै के के हो रुल्सहरू, कसो कसरी गर्नुपर्छ भनेर हामी चाहिँ सिकाउँछौँ। अनि 2-3 दिन ट्रायल क्लास हुन्छ हाम्रो। अनि यो टिचर्सहरू सँगसँगै अब स्टुडेन्ट्सहरूलाई पनि चित्त बुझ्यो कि बुझेन उहाँले सिकाउनु भएको प्रोसेस त्यो हेर्छौँ, अनि त्यसपछि मात्र गर्छौँ।
ए, अनि जस्तो हजुरले यो कम्युनिटीमा यस्तो काम गरिरहँदाखेरि नि त्यो सपोर्ट पाइरहनु भएको छ लोकल लेभलबाट, गभर्मेन्टबाट होइन, या पोलिटिसियनहरूबाट भनौँ न, या कुनै एनजिओबाट त्यस्तो किसिमको सपोर्ट?
हजुर, मैले चाहिँ मङ्गलादेवी फाउन्डेसनसँग एकचोटि काम गरेको छु। उहाँहरूसँग कोल्याब गरेर नै मैले म्युजिकल क्लासेसहरू चाहिँ राखेको थिएँ एक वर्ष अगाडि। त्यो सँगसँगै मैले वडाहरूसँग पनि करेन्टली पनि काम गर्दैछु। 20 वटा भयो, 25 वटासँग गरेको थिएँ। अब म 18 वटाको इभेन्टहरूमा गर्दैछु। त्यो चाहिँ सपोर्ट चाहिँ बिस्तारै बिस्तारै आउँदैछ, किनभने हामी अब त्यस्तो विधि पपुलर भएको छैन, सो सपोर्ट एकैचोटि एक्सपेक्ट गर्नु पनि गलतै हो जस्तो लाग्छ। अब मैले त्यस्तो विधि अप्रोच गरेको भए झन् बढी हुन्थ्यो होला।
अनि गभर्मेन्टबाट चाहिँ अब बिस्तारै हुन्छ होला अलिकति लेभलमा पुगेपछि। हजुर।
जस्तो अब हजुर एक्लै हुँदाखेरि धेरै कुराहरूमा रिस्ट्रिक्सनहरू हुन्छ, लिमिटेसन्सहरू हुन्छ, एकैजना सबै ठाउँ पुग्न सक्दैन। तर एउटा टिम बनाइसकेपछि नि एउटा अन्टरप्रेनर, स्पेसली कल्चरल अन्टरप्रेनरले के चाहिँ खोज्दो रहेछ आफ्नो यो अन्टरप्रेनर जर्नीलाई झन् स्ट्रेन्थेन गर्नलाई, झन् डाइभर्सिफाई गर्नलाई? अघि हामीले कुरा गऱ्यौँ नि, भ्याली बाहिरसम्म लान सकिन्छ यसलाई भन्ने कुरा गऱ्यौँ भने के चाहिँ खोज्दो रहेछ, उसको त्यो एउटा भोक भन्छौँ नि, के चाहिँ हुँदो रहेछ?
मलाई चाहिँ अब यस्तो विधि के भन्छ वर्कसपहरू अझ दिन मन छ कि वुमेनहरूलाई मेनली चाहिँ लार्जर नम्बरमा, किनभने मैले अहिले गरिरहेको त एकदम स्मल स्केलमा हो।
लार्जर नम्बरमा।
अनि अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट एरियाजहरूमा वर्कसपहरू दिन पायो भने अझ अलिक ग्रान्ड हुन्थ्यो। अनि मलाई चाहिँ त्यो चाहिँ सबै नन प्रफिटमा गर्न मन छ।
ए के
यो चाहिँ अब अहिले चाहिँ मैले अब बिजनेस हिसाबले गरिरहेको छु अहिलेसम्म चाहिँ, मलाई त्यो चाहिँ नन प्रफिटमा गर्नु मन छ। अनि हुला प्याखमी भनेर चाहिँ सबैले चाहिँ इन्ट्रोड्युस गरोस् कि, मलाई चाहिँ त्यति मात्र नाम मात्र भए पुग्छ, त्यस्तो विधि अब प्रफिटको लागि चाहिँ नचल्ने त्यस्तो चाहिँ सोचेको छु। त्यस्तो चाहिँ भयो भने राम्रो।
त्यसको लागि चाहिँ के गरिदिनु पर्यो जस्तो लाग्छ स्टेक होल्डरहरूले?
अब त्यसको लागि त अब हामीले खास गरी प्रमोसन अझ गरिदिएको भए राम्रो हुन्थ्यो। अनि त्यो सँगसँगै हामीले अब अपर्च्युनिटिजहरू खासै पाएको छैन, जति इभेन्टमा गर्नु पाउने थियो त्यति चाहिँ हामीले पाएको छैन। अनि अब प्रायोरिटी चाहिँ हामी सानो स्टुडियो भएर होला सायद लेसर प्रायोरिटीमा हुन्छ हामी चाहिँ। सो हामी पनि अलिकति त्यतिकै प्रायोरिटी जति अरू स्टुडियोहरू छ त्यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो।
जस्तो नि अब अहिलेको कन्टेक्स्ट होइन, एआई भनौँ, इन्टरनेट, यो सबै कुराहरू एकदमै बुम भइरहेको छ नि त। यो कन्टेक्समा रहेर नेपाल जस्तो कन्ट्री फेरि होइन एकदम कल्चरली रिच, ल्याङ्ग्वेजको कुराहरू हामी गर्छौँ, डान्सको कुरा हामी गर्छौँ, म्युजिक सबै कुराहरूमा हामी छौँ नि त। तर फेरि जेनेरेसनली हेर्ने हो भने यसको अवेरनेस खासै नयाँ जेनेरेसनलाई छैन। अनि यो कन्टेक्समा चाहिँ अबको टाइमले, अबको सरकारले चाहिँ जस्तो अघि तपाईँले भने जस्तो के कस्तो कुराहरू चाहिँ गरिदिला जस्तो लाग्छ, गर्नुपर्छ जस्तो लाग्छ होइन, गऱ्यो भने हामीले चाहिँ आफ्नो हेरिटेजलाई चाहिँ, आफ्नो कल्चरलाई चाहिँ बचाउन सक्छौँ या एक लेभल माथि लान सक्छौँ?
अब त्यसको लागि त हामीले अब पहिला जसरी नै यसरी अब टाइम एन्ड अगेन डबु प्रोग्रामहरू भन्नुहुन्थ्यो कि पहिला चाहिँ, त्यस्तो फेरि रिभाइभ होस्। अनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ हाम्रो स्टेजेसहरू हुन्थ्यो पहिला चाहिँ, त्यसमा चाहिँ डान्सहरू एक्टिङहरू चाहिँ गरिरहेको हुन्थ्यो कि त्यो फेरि प्रोग्रामहरू गर्दै गऱ्यो भने चाहिँ रिभाइभ हुन्छ डान्सेसहरू, सबै कल्चरहरू। पहिला चाहिँ हरेक केही इभेन्ट भयो भने त्यो स्टेजहरू हुन्थ्यो, सानो सानो स्टेजहरू हरेक चोक चोकमा हुन्थ्यो, त्यसमा चाहिँ अब पर्फर्म गर्ने। अनि त्यसरी हाम्रो देउताको लागि मेनली चाहिँ देउतालाई आफ्नो आर्ट चाहिँ सोकेस गर्ने भनेर हुन्थ्यो। तर अहिले चाहिँ त्यो लगभग सबै ठाउँमा हराइसक्यो नि होइन।
नाइस है।
अब एकदम बिग ओकेजनहरूमा भयो भने, फेस्टिभलमा भयो भने चाहिँ हुन्छ, कहिले काहीँ हुन्छ, तर डान्स चाहिँ बन्द नै भइसक्यो त्यसको लागि। म्युजिक चाहिँ भइरहन्छ, भजनहरू भइरहन्छ।
हो।
त्यो बिस्तारै फेरि अपलिफ्ट गर्नु पायो भने चाहिँ झन् राम्रो हुन्थ्यो। अनि अब त्यो एआईहरूको रिलेटेड क्वेसन सोध्नुभयो है तपाईँले, त्यसको लागि चाहिँ अब हाम्रो हजुर हजुर अँ
मैले भन्नु खोजेको मान्छेहरू मोर फोकस इन्टु एआई कि इन्टरनेटतिर छ नि त डान्सभन्दा पनि। फेरि यो डान्समै मैले हजुरले भन्दै गर्दाखेरि एउटा कुरा जोड्नु मन लाग्यो कि जस्तो dance is also related to the health aspect नि त, त्यो पनि छ नि त। अनि त्यस्तो राम्रो कुरालाई हामीले नेग्लेक्ट गरेर यता अरू अरूतिर लागिरहेको छौँ नि त।
अब फिटनेस भनेर चाहिँ धेरैजना चाहिँ आउँदैन स्याडली चाहिँ डान्स भनेर। डान्स भनेपछि म त नाच्छु, म एकदम राम्रो हुन्छु, एक हप्तामै म सबैभन्दा बेस्ट डान्सर हुन्छु भनेर कसै कसैले चाहिँ एक्सपेक्टेसन त्यस्तो हुन्छ। तर त्यो चाहिँ अब बिस्तारै हुन्छ भनेर भन्छु म। अनि अब फिटनेसतिर चाहिँ उहाँहरू किन इन्ट्रेस्टेड हुनुहुन्न भन्दाखेरि अब म भइहाल्छु नि, म घरमा 5 मिनट एक्सर्साइज गरेकै छु, यतिले पुगिहाल्छ नि भन्नुहुन्छ। तर बडीलाई चाहिने भने त एटलिस्ट 1 our हो, आफ्नो होल 24 घन्टामा 1 आवर 1 घन्टा पनि आफूलाई चाहिँ दिन सक्नुहुन्न कि। अनि त्यो चाहिँ डान्सले चाहिँ अब त्यस्तो विधि हेल्दी हुँदा पनि हुँदैन, वेट घट्दैन भनेर भन्नुहुन्छ। वेट घट्नलाई त अब डेडिकेसन चाहिन्छ।
त्यस्तो प्रोस्पेक्ट मेम्बरहरू या सस्पेक्ट मेम्बर तपाईँको, उहाँले के तपाईँको सजेसन हुन्छ यो डान्सलाई लिएर?
हजुर, अब मैले त बिस्तारी नै हुन्छ सबै कुरा भनेर भन्छु। उहाँहरू चाहिँ एकदमै नै अहिले नै चाहियो रिजल्ट, अहिले भएन भने म आउँदिनँ अब भनेर भन्नुहुन्छ। अनि अब म त अब 20 वर्ष भइसक्यो, अझ पनि म पर्फेक्ट डान्सर होइन। त्यो एकदमै नै कन्टिन्युस सिकिराख्नु पर्ने हो कि डान्स भनेको चाहिँ you keep on learning every day. अनि हामीले अब डान्सेसहरू चाहिँ के भन्छ, एउटा स्टेप अहिले राम्रो जे आइरहेछ, पछि पछि अब 1-2 वर्षमा नै त्यो स्टेपहरू नराम्रो भएर जान्छ कि। सो हामीले चाहिँ सिकिराख्नु पर्ने हुन्छ कन्टिन्युसली। त्यो चाहिँ डिमोटिभेट चाहिँ हुनु भएन कि। अब
सो डान्स भनेको कुरा एकचोटि गएर सिक्छु अनि गर्छु भन्ने भन्दा पनि कन्टिन्युसली गरिरह्यो भने यसले बोथ कल्चरल आस्पेक्टलाई पनि हेल्थ आस्पेक्टलाई पनि तपाईँको हेल्प गर्छ भन्ने भयो।
अँ
एउटा यसमा नि अघि हामीले जुन कुरा गऱ्यौँ, अहिले हजुरको जुन टोटल मेम्बरहरू छ नि त्यसमा म्याक्सिमम् चाहिँ गृहिणीहरू छ होइन?
हजुर।
जस्तो उहाँहरूको छोराछोरीहरू जुन हामीले अफ क्यामेरा पनि कुरा गरेका थियौँ, बाहिर हुनुहुन्छ, जस्तो उताबाट रिस्पोन्स आउँछ नि कहिलेकाहीँ, तपाईँले एकदम राम्रो काम गरिरहनु भएको छ, केयरटेकर जस्तो काम गरिरहनु भएको छ होइन भन्दाखेरि यो हजुरले कर्म गरिरहनु भएको छ नि, फाइनेन्सियली कति आयो आएन त्यो आफ्नो ठाउँमा छ, तर नन फाइनेन्सियली त केही न केही कुरा त तपाईँले पाउनुहुन्छ नि, त्यो स्वीकारोक्ति पाउँदा, त्यो गुड फिडब्याक हजुर पाउँदाखेरि चाहिँ आफूलाई के गर्यो जस्तो लाग्छ, कस्तो गर्यो जस्तो लाग्छ?
मैले फर्स्ट टाइम सुन्दाखेरि चाहिँ इमोसनलै भएको थिएँ, किनभने कोही कोही चाहिँ अब एकदमै नै बिरामी हुनुहुन्थ्यो, कोही चाहिँ एकजना दुईजना चाहिँ डिप्रेसनमा भएको मान्छे नै। अनि त्यसपछि बिस्तारै अब यहाँतिरको कम्युनिटीले गर्दाखेरि चाहिँ अलिकति ह्याप्पी अनि त्यसपछि चेयरफुल भएर गयो। अनि अब बाहिर निस्किनदेखि डराउने मान्छे पनि हुनुहुन्थ्यो कि एकजना चाहिँ, उहाँको चाहिँ अब अलिकति कन्फिडेन्स बिल्ड हुँदै गयो। अनि त्यसपछि यहाँ आउनलाई अलवेज लुकिङ फरवर्ड भनेर भन्नुहुन्थ्यो कि एकजना बच्चासँग मैले कुरा गर्दाखेरि चाहिँ, अनि उहाँले चाहिँ अनि मम्मी यति ह्याप्पी चाहिँ मैले अहिलेसम्म देखेको छैन भनेर भन्दाखेरि चाहिँ अनि म पनि एकदम इमोसनल भएको थिएँ कि त्यतिखेर चाहिँ। अनि एकजना चाहिँ अब हाम्रो क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, अनि उहाँको पनि अब सिमिलर केसेस हो। अब उहाँ चाहिँ अब बिस्तारै बिस्तारै बेड रिडन हुँदै जानुभएको थियो कि, अनि बिस्तारै रिकभर हुँदै गएको बेलामा उहाँलाई पहिला सपोर्ट लिएर आउनुपर्ने थियो डान्स क्लास, एकछिन बस्नु मात्रै हुन्थ्यो, अनि त्यसपछि हेर्नुहुन्थ्यो, अनि अलिअलि गर्नुहुन्थ्यो। अहिले उहाँ अब पर्फर्म गर्नुहुन्छ, अनि म भन्न सक्छु एक with full confidence she is doing great अहिले।
अब हजुरले यस्तो यस्तो घटनाहरू परिघटनाहरू इन्काउन्टर गर्नुभयो, फेस गर्नुभयो होइन, झन्डै 20 वर्षको लामो एक्सपिरियन्स पनि छ तपाईँको डान्सिङमा। एक वाक्यमा या एक शब्दमा भन्नुपर्दाखेरि के चाहिँ हो त डान्स भनेको होइन? अब हामीले अघि धेरै कुरा गऱ्यौँ, बिजनेसको कुरा गऱ्यौँ, डान्स भनेको बिजनेस हो, डान्स भनेको कम्युनिटी हो, डान्स भनेको कल्चर हो, ट्रेडिसन। तपाईँको आई पोइन्टबाट, भ्यू पोइन्टबाट के हो त डान्स भनेको?
डान्स भनेको ह्याप्पिनेस हो मेरो लागि चाहिँ।
ह्याप्पिनेस।
हजुर, अब म स्याड भयो भने नि it's very funny, तर म स्याड भयो भने नि गीत बजाएर डान्स गर्छु अनि मुड फ्रेस हुन्छ मेरो लागि चाहिँ। अनि अब म आफै नै सिजर भएर म बेड रिडन थिएँ 2 वर्ष जति चाहिँ, म राम्रोसँग कलेज पनि राम्रोसँग जानु पाएको थिएन। अनि अब के गर्ने के गर्ने, अनि मैले डान्स पनि छोडिसकेको थिएँ त्यो टाइम चाहिँ। अनि बिस्तारै अब के गर्नु पर्ला भनेर भन्दाखेरि चाहिँ अनि डक्टरले पनि अब आफूलाई जे गर्नु मन छ फिटनेस रिलेटेड केही गर भन्नु भने, ए अँ डान्स छँदैछ नि भनेर। अनि फेरि इभेन्टहरूमा मैले पर्फर्म गर्न थालेँ। अनि मलाई अझ पनि प्रोग्रामहरू गर्दाखेरि अलिअलि ट्रिगर चाहिँ हुन्छ, तर डान्सले गर्दाखेरि ह्याप्पी फिल भयो, किनभने म अलिकति लो जोनमा भइरहेकोबाट अपलिफ्ट भएर जान्छ कि डान्सले। त्यसले गर्दाखेरि चाहिँ अनि अब चाहिँ एकदम बेटर छु, अनि I build my confidence back again.
It's nice, very nice. जस्तो अब भेरियस मान्छेसँग, धेरै मान्छेसँग चाहिँ हजुरको केही न केही प्यासन हुन्छ होइन, उहाँले आफ्नो प्यासनलाई चाहिँ घरमै सीमित राख्नुहुन्छ कि ठिक छ मलाई डान्स गर्न मन लाग्छ म घरमै गर्छु, मलाई आर्ट गर्न मन लाग्छ म घरमै गर्छु, म म्युजिक बजाउन मन लाग्छ म घरमै गर्छु भन्ने हुन्छ। तर हजुरले आफ्नो कम्फर्ट जोनलाई छोडेर बाहिर आउनुभयो होइन, तपाईँले आफ्नो एउटा आर्टलाई चाहिँ एउटा अन्टरप्रेनरसिपमा ढालेर एउटा इन्टरप्राइज नै डेभलप गर्नुभएको छ, बनाउनु भएको छ होइन। कस्तो कस्तो क्वालिटी एउटा मान्छेलाई चाहिँदो रहेछ होइन, जसले गर्दाखेरि उसलाई त्यो कोकुन अफ कम्फर्टभन्दा बाहिर निकाल्नलाई चाहिँ त्यो प्रेरित गर्दो रहेछ होइन। होइन मैले यो आफैमा सीमित राख्नु हुँदैन, मैले बाहिर गएर केही न केही गर्नुपर्छ भन्ने चाहिँ कस्तो क्वालिटी चाहिँ एकजना अन्टरप्रेनरमा हुनुपर्दो रहेछ?
फर्स्टमा त आफूमाथि ट्रस्ट हुनुपर्छ, अनि प्लस आफूले के बारे गर्न लागेको छ त्यसको बारे स्किल्स छ कि छैन आफूसँग, छैन भए सिक्ने, सिम्पल एज that. अनि त्यसपछि त्यो सिकेर अनि त्यसपछि अब म गर्न सक्छु, राम्रो छैन भए पनि ट्राई गरिराख्ने, हार चाहिँ मान्नु हुँदैन रहेछ, किनभने टाइम टाइममा अब नराम्रो चिज हुन्छ, अनि त्यसपछि आफूले आफूलाई फेरि बुस्ट गर्न सक्नुपर्छ। अनि मेरो केसमा चाहिँ मलाई फ्यामिलीले एकदम सपोर्ट गरेको थियो, किनभने मैले अब स्टार्ट गर्दा मसँग त केही पनि थिएन, I just had skills, अनि फ्यामिलीले नै फाइनेन्सियल सपोर्ट प्लस इमोसनली पनि सपोर्ट गर्यो। अब जिस्काउने त ठिकै छ होइन, सक्दैन भनेर सबैले नै सक्छ सक्छ भनेर गर्नुपर्छ। अनि अरू कसैले नगर भने पनि आफूमा कन्फिडेन्स छ भने चाहिँ गर्नुपर्छ भनेर भन्छु म चाहिँ।
यो जस्तै डान्स स्टुडियो हामीले खोल्यौँ भने यसको फाइनेन्सियल होराइजन कहाँसम्म जान सक्छ, कतिसम्म चाहिँ प्रफिटेबल गराउन सकिन्छ? के एउटा डान्स स्टुडियोको त्यो लिमिटेसन हुन्छ त, के हुन्छ?
लिमिटेसन्स हुँदैन। यो हामीले अब एउटा ठाउँमा मात्रै गऱ्यो भने चाहिँ होल्ड हुनसक्छ, तर हामीले ब्रान्चेसहरू खोल्न सक्छौँ नि त। सो डिफ्रेन्ट ठाउँमा गरिदियो भने चाहिँ हाम्रो एकदमै नै प्रफिटेबल बिजनेस हो हुने। एज अ बिजनेस हेऱ्यो भने चाहिँ त्यस्तो लस हुने चाहिँ हुँदैन हाम्रोमा। अब हाम्रो धेरै इन्भेन्टरी पनि चाहिँदैन, जस्ट चाहिने भनेको स्पिकर, अनि त्यसपछि मिरर र अनि त्यसपछि फ्लोरिङ हो, अनि रुम। अनि त्यति मात्रमा हामीले अनि एकदमै नै राम्रोसँग सिकाउन सक्यौँ भने चाहिँ एकदमै राम्रो प्रफिट हुने बिजनेस।
अब हामी पोडकास्टको अन्तिम अन्तिममा छौँ होइन। जस्तो नि हुलाप्याखलाई हजुरले एउटा आन्दोलन जस्तो बनाउनु भएको जस्तो लाग्यो कि मलाई। It is अब मैले अघि अन्टरप्रेनरसिप भने होइन, एक किसिमको यो अन्टरप्रेनरसिप हो भने, तर अन्टरप्रेनरसिपको वेट चाहिँ अलिकति कम, त यो जुन कम्युनिटीको कुरा गऱ्यौँ त्यसको वेट चाहिँ अलिक बढी लाग्यो कि। जस्तो एउटा कम्युनिटीलाई चेन्ज गर्नको लागि, एउटा सोसाइटल पर्सपेक्टिभ चेन्ज गर्नलाई पैसाले भन्दा पनि यस्तो किसिमको आन्दोलनले ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ कि। अनि हामीले स्टार्टिङदेखि नै एउटा सेन्समा कसरी कुरा गरिरहेको छौँ भन्दा मनी, फाइनेन्स, इकोनोमी नै कुरा गरिरहेको छौँ, तर त्यसको पछाडिको कज चाहिँ अलिकति हाइट जस्तो भइरहेको छ कि। सो हजुरले चाहिँ पैसाको लागि भन्दा पनि यस्तो कजको लागि जुन काम गरिरहनु भएको छ नि, त्यस्तो आफूलाई फिल हुँदाखेरि मैले पैसा चाहिँ त्यो पार्ट एन्ड पार्सल हो, आइहाल्छ पछि, तर मैले चाहिँ एउटा कजको लागि काम गरिरहेको छु, यो कजको लागि मैले काम गरेँ भने भोलि यो हाम्रो कम्युनिटी चाहिँ युनाइट भएर बस्छ भन्दाखेरि त्यो फिलिङ आउँदा सोच्दाखेरि कस्तो लाग्छ?
म त एकदम खुसी हो यो यस्तो गर्नु पायो भने। हामीलाई चाहिँ अब जहिले पनि सोसाइटी चाहिँ छुट्याउँछ जस्तो लाग्छ कि सोसाइटीले डिस्क्रिमिनेसन गर्छ, यो गर्छ त्यो गर्छ भन्छ होइन। तर सोसाइटीले बन्ड पनि गर्छ, सोसाइटीले चाहिँ हामीलाई कति धेरै लेसन्स पनि दिन्छ, कसैले जज गर्छ भन्छ अनि तर त्यो सँगसँगै हामीले लर्निङ पनि धेरै हुन्छ नि त। अनि अब हाम्रो डान्सकै पर्सपेक्टिभमा कुरा गर्दाखेरि पनि हामीले अब मेरो सोसाइटल प्रेसर छैन त्यस्तो विधि, त्यसले गर्दाखेरि चाहिँ अब हामी डान्स राम्रोसँग गर्न सक्छौँ भनेर भन्छ। अब त्यो सँगसँगै हामीले अब लर्निङहरूमा पनि त्यसरी नै सिक्छौँ, अनि इन्फर्मेसनहरू पनि त्यसरी नै पास अन हुँदै जान्छ नि त। अरू चाहिँ त्यस्तो के छ,
ओके, सो यही लाइनमा जस्तो अब आउने अन्टरप्रेनरहरू जसलाई चाहिँ उहाँहरूसँग प्यासन छ, कुनै आर्ट छ, त्यसलाई चाहिँ एउटा इन्टरप्राइज बनाएर त्यसमै काम गर्छु भन्नेवालाहरूलाई हजुरको लास्टमा सजेसन, एडभाइस या के हुन्छ?
जस्ट do it. त्यो आँट नगरिकन हुँदैन, सक्छ होला भनेर डाउट नगर्नु आफूलाई कहिले पनि। हामीले गर्न सक्छौँ, आँट्यो भने जे पनि गर्न सक्छौँ। म त अब सानै बेलादेखि डान्स गर्दै गएको भएर अलिकति कन्फिडेन्स चाहिँ आएको थियो, तर पनि मेरो कजनले ठ्याक्क छोड्दाखेरि चाहिँ अब मैले सक्दैन होला, एक्लैले त सक्दैन, कसैले पनि एक्लैले डान्स स्टुडियो खोलेकै छैन, म एक्लैले चाहिँ गर्न सक्दैन, मैले के मात्रै हेर्ने भनेर भएको थियो। तर बिस्तारै गएर भइहाल्यो, अहिले अब राम्ररी नै चलिरहेको छ। सो गर्न सक्छौँ हामीले चाहियो भने चाहिँ, गर्नै पर्यो।
तर सुरुवात चाहिँ गर्नै पर्यो। ओके, हुन्छ। हजुरको कज र यो काम प्लस यो टाइमको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you.
This program is sponsored by Darohar Consultant and Construction Private Limited.